ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ योग एनाटोमी, श्वास र मन नियन्त्रण। योग एनाटोमीको अध्ययनले केवल शारीरिक अंग र मांसपेशीको संरचना मात्र नभई तिनीहरू कसरी श्वास र मनसँग अन्तरसम्बन्धित छन् भन्ने गहिरो बुझाइ दिन्छ। श्वास शरीरको जीवनशक्ति प्राण हो र मनको स्थिति प्रत्यक्ष रूपमा श्वासमा प्रभाव पार्छ। यसैले योग अभ्यासमा श्वास प्रश्वास नियन्त्रण अर्थात् प्राणायाम र मनको स्थिरता सँगसँगै अभ्यास गरिन्छ। शारीरिक प्रणाली, स्नायु र फोक्सोहरूको कार्य र तिनको सुचारु नियन्त्रणले मानसिक शान्ति, एकाग्रता र ऊर्जा सन्तुलन ल्याउँछ। यस अध्ययनको उद्देश्य एक अभ्यासकर्तालाई शारीरिक संरचना र मन शरीर सम्बन्धको वैज्ञानिक दृष्टिकोण बुझाउँदै श्वासको सचेत अभ्यास मार्फत मानसिक र भावनात्मक नियन्त्रण हासिल गर्न सहयोग गर्नु हो। श्वास र मनको गहिरो समझले साधकलाई स्वस्थ, स्थिर र ध्यान साधनामा प्रवीण बनाउँछ, जसले अन्ततः सम्पूर्ण जीवनलाई सन्तुलन र उन्नतिको मार्गमा लैजान्छ। योग एनाटोमीको परिचय। योग एनाटोमीले मानव शरीरको संरचना र कार्यको वैज्ञानिक अध्ययन गर्दछ। यसले शरीर र मन बीचको गहिरो सम्बन्धलाई स्पष्ट पार्छ। योग अभ्यासले मांसपेशी, हड्डी, स्नायु, रक्त सञ्चार र अङ्गहरूको समन्वय सुधार्दै शरीरलाई बलियो, लचिलो, स्वस्थ बनाउँछ भने मनलाई शान्त, स्थिर र एकाग्र बनाउँछ। विशेष गरी श्वास प्रश्वास नियन्त्रण प्राणायामले फोक्सो, रक्त प्रवाह र स्नायु प्रणालीलाई सन्तुलित राख्छ, जसले मानसिक तनाव घटाउँछ, ऊर्जा प्रवाह सुधार्छ र समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। यसरी योग एनाटोमीको अध्ययनले शारीरिक र मानसिक अभ्यासको आधार बुझाउन मद्दत गर्छ, जसले योगलाई केवल व्यायाम नभई जीवनलाई स्वस्थ, सन्तुलित र चेतनापूर्ण बनाउने साधनको रूपमा प्रस्तुत गर्दछ। केवल आसन र अभ्यास मात्र होइन, शरीर र मनको सन्तुलन मार्फत जीवनको सम्पूर्ण स्वास्थ्यमा सुधार ल्याउन मार्गदर्शन गर्छ। श्वास र शरीर। योग एनाटोमीमा श्वास अर्थात् प्राण, जीवन ऊर्जाको मुख्य स्रोत मानिन्छ। श्वासको सचेत नियन्त्रण प्राणायामले शरीरका विभिन्न प्रणालीहरूमा सिधा प्रभाव पार्छ। नियमित प्राणायामले फोक्सोको क्षमता सुधार्छ, रक्त परिसञ्चरणलाई वृद्धि गर्छ र हृदय स्वास्थ्यलाई मजबुत बनाउँछ। यसले शरीरलाई पर्याप्त अक्सिजन पुर्याएर मांसपेशी र अङ्गहरूको कार्यक्षमता बढाउँछ र रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउँछ। प्रमुख अभ्यासहरू जस्तै अनुलोम विलोमले नाडी शुद्धि र मन शरीर सन्तुलन ल्याउँछ, भ्रामरीले मानसिक शान्ति र तनाव घटाउँछ भने कपालभातीले रक्त सञ्चार सुधार्दै शरीरको ऊर्जालाई सक्रिय बनाउँछ। यसरी श्वासको वैज्ञानिक अभ्यासले शरीरलाई स्वस्थ, ऊर्जा सम्पन्न र दीर्घायु बनाउँछ। श्वास र मस्तिष्कको सम्बन्धको कुरा गर्दा श्वासले मस्तिष्कमा प्रत्यक्ष रूपमा अक्सिजन आपूर्ति गर्छ, जसले न्युरोन, स्नायु प्रणालीको कोषको कार्यक्षमता सुधार्छ र मानसिक स्पष्टता बढाउँछ। नियमित प्राणायाम अभ्यासले ध्यान क्षमता, एकाग्रता र स्मरण शक्ति सुदृढ बनाउँछ। साथै सचेत श्वासले हृदय गति नियन्त्रणमा राख्छ र मानसिक तनाव कम गर्न सहयोग गर्छ। यसरी श्वास र मस्तिष्कको सम्बन्ध बुझ्दा स्पष्ट हुन्छ कि श्वासको सही अभ्यासले मात्र शरीर नभई मन र चेतनाको स्वास्थ्य पनि सन्तुलित राख्छ। मनको नियन्त्रण, सचेत श्वास नियन्त्रण र मनको संयोजनले मानसिक शान्ति र एकाग्रता ल्याउँछ। अभ्यासको क्रममा उदाहरणका लागि 5-5 गिन्तीसम्म श्वास तान्ने र छोड्ने प्रविधि अपनाइन्छ, जसले श्वासलाई स्थिर र नियन्त्रित बनाउँछ। यससँगै ध्यान अभ्यासमा मनलाई केन्द्रित राख्दा चित्त स्थिर हुन्छ र विचारहरूको विचलन कम हुन्छ। नियमित अभ्यासले मानसिक तनाव घटाउँछ, ध्यान क्षमता बढाउँछ र शरीर मनको सन्तुलन सुनिश्चित गर्दछ। यसरी श्वास र मनको समन्वयले योग अभ्यासको पूर्ण लाभ प्राप्त गर्न सहयोग पुर्याउँछ। श्वास र मनको समन्वय। मन, जसलाई चित्त, विचार र भावना पनि भनिन्छ, हाम्रो जीवनको अनुभव र प्रतिक्रियामा मुख्य भूमिका खेल्छ। सही अभ्यास नभई मानसिक तनाव, चिन्ता र नकारात्मक भावनाले शरीर र जीवनमा असन्तुलन ल्याउन सक्छ। योग अभ्यास मार्फत मनलाई नियन्त्रण गर्न सकिन्छ। विशेष गरी ध्यान, प्रत्याहार, धारणा अभ्यासहरूले मनलाई स्थिर, शान्त र एकाग्र बनाउँछ। यसले मानसिक तनाव घटाउँछ, सकारात्मक ऊर्जा बढाउँछ र जीवनमा निर्णय क्षमता तथा भावनात्मक सन्तुलन सुनिश्चित गर्छ। शारीरिक र मानसिक स्वास्थ्य। योग अभ्यास विशेष गरी श्वास, प्राणायाम र मन नियन्त्रणले शरीर र मानसिक स्वास्थ्यमा गहिरो प्रभाव पार्छ। यसले फोक्सो, हृदय, स्नायु र रक्त परिसञ्चरण सुधार्छ, जसले शारीरिक कार्यक्षमता र ऊर्जा बढाउँछ। मानसिक पक्षमा नियमित अभ्यासले मानसिक स्पष्टता, तनाव कम गर्ने क्षमता र भावनात्मक सन्तुलन प्रदान गर्छ।
दैनिक र निरन्तर अभ्यासले यी लाभहरू दीर्घकालीन रूपमा कायम रहन्छन्, जसले जीवनलाई स्वस्थ, सन्तुलित र जागरुक बनाउँछ। योग दर्शनको सम्बन्धमा कुरा गर्दा योग केवल शारीरिक अभ्यास मात्र होइन, यसले मन, शरीर र आत्माको समन्वय स्थापित गर्ने मार्ग प्रदान गर्छ। पतञ्जलि योग सूत्र अनुसार प्राणायामले श्वास र ऊर्जा नियन्त्रण गर्छ, प्रत्याहारले इन्द्रिय र बाह्य विषयबाट चित्तलाई अलग राख्छ र ध्यानले मनलाई स्थिर र केन्द्रित बनाउँछ। यस प्रक्रिया मार्फत मनको नियन्त्रण हासिल गर्दा साधक आध्यात्मिक विकास, आत्मज्ञान र चेतनाको उच्च स्तरमा पुग्छ। यसरी योग दर्शनले शरीर, मन र आत्मालाई सन्तुलित गर्दै जीवनमा शान्ति, सन्तुष्टि र जागरुकता ल्याउँछ। अभ्यास सुझाव। योग अभ्यासको प्रभावकारी परिणामका लागि दैनिक जीवनमा केही सरल तर नियमित अभ्यास अपनाउन सकिन्छ। प्रत्येक दिन 10-15 मिनट प्राणायाम गर्नाले श्वास प्रश्वास नियन्त्रण र ऊर्जा सन्तुलनमा मद्दत पुग्छ। साथै बिहान र साँझ ध्यान अभ्यासले मनलाई स्थिर, शान्त र एकाग्र बनाउँछ। अभ्यास गर्दा शान्त वातावरण, हल्का सङ्गीत वा प्राकृतिक ध्वनि प्रयोग गर्नाले ध्यानमा सजिलो र मानसिक शान्ति अझ प्रभावकारी बनाउँछ। यसरी नियमित अभ्यासले शरीर, मन र चेतनाको सन्तुलन कायम राख्दै दीर्घकालीन स्वास्थ्य लाभ सुनिश्चित गर्छ। निष्कर्ष, श्वास अथवा प्राण मनको नियन्त्रण योग अभ्यासको आधार हो, जसले जीवनमा शारीरिक स्वास्थ्य, मानसिक स्थिरता र आध्यात्मिक जागरण ल्याउँछ। नियमित प्राणायाम, ध्यान र मन शरीर समन्वय अभ्यासले तनाव कम गर्छ, एकाग्रता बढाउँछ र जीवनलाई सन्तुलित बनाउँछ। निरन्तर अभ्यासले यी लाभहरू दीर्घकालीन रूपमा कायम राख्छ र व्यक्तिलाई स्वस्थ, जागरुक र जीवनमा पूर्ण सन्तुष्टिको मार्गमा लैजान्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।